Hello guys, good morning. आज हामी यहाँ हेर्नुहोस् यो अमिलो, यो चुल्ठे अमिलोलाई अचार बनाउने तर्खरमा लागिरहेका छौँ। मेरो दिदी र भिनाजुले यहाँ चाहिँ अस्ति यो भोतोखर्क भन्ने लेकमा गएर लिएर आउनुभएको हो। यो ठ्याक्कै सेकुङ ताल भन्ने त हजुरलाई थाहा छ होला, यो हाम्रो मुस्ताङको थासाङ गाउँपालिका अन्तर्गत पर्ने यो ताल हो। सेकुङ तालको नजिकै रहेको भोतोखर्क भन्ने लेकबाट ल्याउनु भएको। हेर्नुहोस् यस्तो हुन्छ यो। अझै भित्र निकाल्नु त दिदी एकचोटि भित्र। हो यस्तो हुन्छ यो त, दुई तिनवटा चाहिँ बाहिर निकाल्नु न। आहा हेर्नुहोस्, यसलाई भन्छ चुल्ठे अमिलो। यसलाई चाहिँ यसरी खुर्काउँछ मेरो संस्कृति नानी छोरीले यसरी खुर्काइराख्नु भएको छ। आहा यसलाई खुर्काएर यसरी यसको बोक्रा फाल्ने अनि यसलाई यहाँ हाल्ने, यसरी खुर्काउने। हेर्नु अब टक्क लगाएर ल हेर्नुहोस्। आहा अब यसलाई पकाउने हो नि दिदी, यसलाई चिनी हालेर पकाउने होला। आहा मरमसला नै हाल्नुपर्छ होइन अलिअलि।
ताराले पनि बोल्ने हाल्ने भोत्रे खालहरूले बनाउनु जाने जाने अमिलो चटनी बनाउनु जाने।
यो चाहिँ फापरको साग हो। हामीले प्रायः जसो भान्सामा पुरै अर्ग्यानिक खानाहरू मात्रै, अर्ग्यानिक तरकारीहरू मात्रै प्रयोग गर्छौँ। अब फेरि अर्ग्यानिक खाएर मात्रै भएन भने यसलाई केलाउनु पनि पर्छ राम्रोसँग। केलाउँदाखेरि आधीभन्दा बढी त केलाएर फाल्छ अब सानोले। यस्तो चाहिँ अब कुरो। अब हेर्नुहोस् रिसाउनु भएको छ। यो अब यो जुम्लाको मार्से चामल हो। यो जुम्लाको मार्से चामलहरू पाकिरहेछ। अनि यो दाल हेर्नुहोस्, यो एकदम अर्ग्यानिक दाल। यो चाहिँ डोल्पाबाट ल्याएको चाहिँ पहेँलो दाल हो। यो चाहिँ सिर्कुङबाट ल्याएको लोकल कुखुराको मासु हो यो गाइस। यो आँप हेर्नुहोस्, यो आँप चाहिँ काठमाडौँबाट आएको आँप हो यो।
नपताउने।
फिल्म सुटिङ गर्ने बेलामा चुप लाग्छ।
होइन।
त्यसले गर्दा गर्दा
के अरे